त्यस समयमा कन्नौज भारतको सबैभन्दा ठूलो र समृद्ध नगर थियो। त्यहाँका हाट बजार, चोक चौबाटामा निकै रौनक देख्न पाइन्थ्यो। मिठाईहरू, सुगन्धित तेल, पान, आभूषण र अन्य कतिपय चिजका लागि पनि पुरै भारतभरिमा त्यो प्रसिद्ध थियो। 600 वर्ष अघिदेखि मौखरी, बैस प्रतिहार, गहरवार जस्ता भारतका आफ्नो समयका सबैभन्दा ठूला राजवंशको राजधानी भएकाले पनि त्यस ठाउँप्रति मानिसहरूमा एउटा अर्कै किसिमको श्रद्धा थियो। त्यति मात्र होइन, जातिहरूले त्यस ठाउँका नामका आधारमा आफ्ना शाखाहरूको नाम पनि राखेका थिए। त्यसैले आज ब्राह्मण, अहिर, काँदु आदि धेरै जातिहरूमा कान्यकुब्ज ब्राह्मण, काव्यकुब्ज अहिर आदि छन्। कान्यकुब्ज कन्नौज नाम लिँदा मानिसहरूमा त्यसै विचार आउँथ्यो जस्तो कि हिन्दू धर्मको नाम लिँदा आउँथ्यो। हर्षवर्धनका समयदेखि अहिलेसम्ममा हेर्दा दुनियाँमा निकै ठूलो परिवर्तन भइसकेको थियो। तर त्यति बेलादेखि अहिले पनि भारतीय दिमागमा निकै ठूलो कुपमण्डुकता, सङ्कीर्णता आइसकेको थियो। हर्षवर्धनका समयमा अरबमा एउटा नयाँ इस्लाम नामको धर्म जन्मिएको थियो। त्यति बेला कसले भन्न सक्थ्यो र त्यसका संस्थापकको मृत्यु 622 इस्वी सम्वतको 100 वर्षभित्रमै त्यो सिन्धदेखि स्पेनसम्म फैलिन सक्छ भनेर। जातिहरू र राजाहरूका नाममा देश विजयको कुरा मात्र अहिलेसम्म सुनिँदै आएको थियो। अब पहिलो पटक धर्मका नाममा पनि देश विजयको कुरा सुन्न पाइयो। त्यसैले आफ्ना शिकारलाई समाधान हुने मौका पनि दिएन र एकाएक दबाएर पछारिहाल्यो। इरानीहरूको विशाल साम्राज्य हेर्दा हेर्दै अरबीहरूको स्पर्शमै कागजको नाउँ झैँ गलेर गयो र इस्लाम संस्थापकको मृत्युको 2 शताब्दी बित्दा नबित्दै इस्लामी राज्यको ध्वजा पामेरमाथि पनि फहराउन थाल्यो। इस्लामले पहिले त सारा दुनियाँलाई आफ्नो अरबी कबिलाहरूको स्वरूपका विस्तृत रूप दिन खोज्यो अनि त्यस सँगसँगै कबिलाहरूको सादगी, समानता र मातृभावलाई पनि आफ्ना अनुयायीहरूका हृदयमा भर्न खोज्यो। यस अवस्थाबाट वैदिक आर्यका पूर्वजहरू 3000 वर्ष अघि नै गुज्रिसकेका थिए। बितिसकेको युग फेरि फर्कन सम्भव छैन। त्यसैले जसरी इस्लाम कबिलाहरूभन्दा अगाडिका सिँढीमा रहेका सामन्तशाही मुलुकहरू यिनीहरूको तरवारको सामु पर्नासाथ राजनैतिक स्वतन्त्रता नै समाप्त भयो। त्यसैगरी उनीहरूको सम्पर्कमा आएपछि इस्लामी समाजको कबिलाहरूको स्वरूप पनि समाप्त भयो। इस्लामको प्रधान शासक कति समयसम्म त केवल त्यसका संस्थापकको उत्तराधिकारी मात्रै मानिन्थ्यो, चाहे त्यो वस्तुत सुल्तान निरङ्कुश राजा नै किन नहोस्। तर पछि त सुल्तान नामका धेरै देखिन थाले, जसलाई इस्लामको पवित्र कबिला, त्यसको सादगी, समानता र मातृभावको कुनै चासो नै थिएन। तर नयाँ मुलुकलाई जित्नका लागि तरवार चलाउन जान्ने सिपाहीहरूको आवश्यकता थियो। त्यो तरवार अब अरबी नभएर गैर अरबी थियो। यी सिपाहीहरूलाई सुल्तानका नाममा लड्न त्यति उत्साहित गर्न सकिँदैनथ्यो। त्यसैले स्वर्गका बहुमूल्य वस्तुका साथसाथै धरतीका पनि बहुमूल्य वस्तुहरूको लोभ देखाउनुका साथै साझेदारी गर्न थालियो। लुटेका वस्तु र बन्दीहरूमाथि उनीहरूको पनि अधिकार थियो। नयाँ जितेका भूमिमा बस्न उनीहरू स्वतन्त्र थिए। आफ्ना पुराना पीडक तथा स्वामीहरूबाट मुक्त भई उनीहरूको अस्तित्व मेटाइदिने सम्मको अधिकार उनीहरूलाई थियो। पराजितहरूका समूहबाट विजेताहरूको झण्डा लिएर अगाडि बढ्ने सैनिक त्यति धेरै सङ्ख्यामा पहिले कसैले पाएको थिएन, जो भित्रैबाट आफ्ना लागि लड्न तयार हुन्। यस्ता सेनासँग लड्नु कम कठिन काम थिएन। हर्ष मरेको 100 वर्ष पनि नबित्दै सिन्ध इस्लामका अधीनमा गयो। बनारस र सोमनाथ गुजरात सम्मको भारतले इस्लामको तरवारलाई चिनिसकेको थियो। यस नयाँ खतराबाट बच्नका लागि नयाँ उपायको खोजी गर्नुपर्ने आवश्यकता थियो। तर हिन्दूहरू आफ्ना पुराना ढर्रालाई छोड्नै सकिरहेका थिएनन्। सारा देशलाई लड्न तयार पार्नुको साटो तिनै मुट्ठीभरका राजपूत, पुराना क्षेत्रीय तथा शाही विवाह गरेर यसमा सामेल भएका शक एवं गुर्जर आदि मात्रै भारतका सैनिक थिए, जसलाई भित्रकै शत्रुसँग लडेर फुर्सद थिएन। अनि राजवंशहरूको नयाँ पुरानो शत्रुताका कारण अन्तिमसम्म पनि तिनीहरू आपसमा मिल्न तयार थिएनन्। महाराज, चिन्ता नगर्नुहोस्। सिद्धगुरुले यस्तो साधना सुरु गर्नुभएको छ कि तुर्क सेना त हावामा सुकेका पात झैँ उड्नेछन्।
गुरु मित्रपादको ममाथि कत्रो कृपा छ। जब जब ममाथि, मेरा परिवारमाथि ठूलो सङ्कट आयो, तब तब गुरु महाराजले आफ्ना दिव्य बलले बचाउनुभयो। महाराज, सिद्ध गुरुले हिमाल पारीको भोट देशबाट कान्ने कुब्जमा सङ्कट मडारिएको देख्नुभएछ। त्यसैले उहाँले मलाई तपाईँका पासमा पठाउनु भएको हो। कति ठूलो कृपा गर्नुभएको छ। गुरुदेवले भन्नुभएको छ, तारिणी महाराजको सहायता गर्नुहोस्, तुर्क सेनाको चिन्ता नगर्नुहोस्। तारादेवीमाथि मलाई पुरै भरोसा छ। तारिणी आमा, म्लेच्छबाट मलाई रक्षा गर्नुहोस्। वृद्ध महाराज जयचन्द्र आफ्ना इन्द्र भावना समानको राजप्रसादमा एक कपुर श्वेत कोमल गद्दीमा विराजमान छन्। उनका छेउमा चारवटी अति सुन्दरी तरुणी रानीहरू बसेका छन्, जसका गोरा अनुहार नेर भ्रम झैँ काला केश पछाडिपट्टि दोस्रो शिर झैँ जुरोका रूपमा बाँधिएका थिए। चुडामणि, कर्णफुल, अङ्गद, कङ्कण, हार, चन्द्रहार, मुक्ताहार, कटी किङकिणिनी, नुपुर आदि नाना स्वर्ण रत्नमय आभूषण तिनका शरीरभन्दा पनि भारी थिए। तिनका शरीर पातला साडी र चोलीले ढाकिएका थिए, तर यस्तो लाग्थ्यो ती शरीर ढाक्नका लागि होइन, प्रदर्शनका लागि हुन्। कञ्चुकीले स्तनलाई माथि उठाएर अरुणिमालाई सुन्दर ढङ्गले देखाउँदैछन्। यसभन्दा तल सारा पेट नाइटोसम्म ढाकिएकै थिएन। पातला साडीले तिघ्रा र पिडौलाका आकार र वर्णलाई प्रष्टै झल्काइरहेको थियो। तिनका केशमा लगाइएको सुगन्धित तेल र नवपुष्पतित युथीका जुही स्रज श्रृङ्गारका कारण सम्पूर्ण भवन नै मगमगाइरहेको थियो। रानीहरूका अतिरिक्त त्यहाँ 50 भन्दा बढी तरुणीहरू परिचारिकाहरू थिए, जसमा कोही चमार, मोर्छल वा बेजन पंखा हल्लाउँदै थिए, कोही पिगदानी लिएर, कोही ऐना लिएर, कोही काइयो लिएर, कोही सुगन्धित जलको भारी लिएर, कोही काँचका सुरा भाण्ड लिएर अनि सुनका कचौरा लिएर, कोही सर्पको जस्तै सेता निर्मल गाम्छा लिएर उभिएका थिए। कति त मृदङ्ग, मुरज, बीडा, बेणु आदि विभिन्न बाजा गाजा लिएर बसेका थिए अनि कति त स्वर्णदण्ड लिएर उभिएका र कोही हिँडिरहेका थिए। त्यहाँ आगन्तुक मित्रपादका शिष्य शुभाकर भिक्षु र राजा जयचन्द्र बाहेक सबै रानीहरू र सुन्दर वयस्क तरुणीहरू मात्र थिए। भिक्षुले महाराजसँग बिदा लिए। राजा र रानीहरूले उठेर अभिवादन गरे। अब यहाँ नारीमय जगत थियो। जयचन्द्र वृद्ध थिए, तर उनका आधा सेता लामा लामा केशका माझमा सिउँदो काटेर जसरी पछाडि फर्काइएको थियो, जसरी लामा लामा जुङ्गाका मुठा स्याहारिएको थियो, उनका शरीरमा जसरी वस्त्र र आभूषण सजाइएको थियो, त्यसबाट उनी आफूलाई यौवन सिद्धि नसकेको नै ठान्थे भन्ने झल्कन्छ। उनको इसारा बुझेर एउटी परिचारिकाले एउटा चषक झुकेर उनका अगाडि राखिदिइन् अनि रानीले प्यालामा खनाएर महाराजका अगाडि पुर्याइन्। उनले त्यसलाई रानीका ओठमा पुर्याएर छुवाउँदै भने, राजल्ल, मेरी तारा, तिमीले जुठो नगरिकन म कसरी यसको पान गर्न सक्छु? रानीले ओठ र आफ्नो जिब्राको टुप्पो भिजाइदिइन्। राजाले त्यस प्रसादलाई पान गरे। फेरि उनका एक एक ताराले उनलाई प्रसाद प्रदान गरे। आँखामा छाली छायो। तुरुक चिन्ता अनुहारबाट हटेर मुस्कुराहट आउन थाल्यो। राजाको स्थूल शरीर बलिष्ठका भरमा अड्याइयो अनि उनले कुनै रानीलाई एकातिर र कुनै रानीलाई अर्कातिर राखे, कुनैका काखमा आफ्नो शिर राखे अनि कसैका वक्षस्थलमा आफ्नो हात राखे। सुराका प्याला बीचबीचमा चलिरहेका थिए। रानीहरूका साथ कामोत्तेजक ठट्टा हुँदै थियो। राजाले यसै बेला नाच्ने आज्ञा दिए। घाघरा लगाएका, घुरुङ्ग बाँधेका बेला जत्रा स्तन भएका अनुदरा विकट नितम्ब सुन्दरीहरू नाच्न थाले। बीडा र मृगदङ्गहरू बज्न थाले। काकली गायनका साथ नृत्य सुरु भयो। एउटा गीतपछि राजालाई त्यो खल्लो लाग्न थाल्यो। उनले सुन्दरीहरूलाई नाङ्गै भएर नाच्ने आदेश दिए। नर्तकीहरूले आफ्ना सबै वस्त्र र आभूषणहरू उतारिदिए, केवल पाउजू मात्र बाँकी राखे। नजिकै बसेका रानीहरू र तरुणी परिचारीहरूका साथ आलिङ्गनमा चुम्बन र ठट्टा चलिरह्यो। बीचबीचमा नाङ्गो नृत्य चलिरह्यो, जसको नाङ्गो शरीरले महाराजलाई आकर्षित गर्थ्यो। ऊ महाराजका पासामा आउँथे अनि फेरि अर्कीको पालो आउँथ्यो।
महाराजका आँखा अरू राता राता भए। उनको कण्ठ र स्वरमा पनि सुराले प्रभाव पार्न थाल्यो। शालाका सबै रानीहरूले आफ्ना आफ्ना कपडा र आभूषणहरू उतारिदिए। तिनका तरुण सुन्दर र गोरा शरीरमा धन स्थूल कबरीले भारी भएको शिर राजालाई मन परेन। उनले जुरो खोल्ने आज्ञा दिए अनि सबै शिरबाट काला नागिनहरू जस्तै लामा लामा कपाल नितम्बमा झुन्डिए। महाराज आफैले आफ्नो लुगा फुकाल्न लागेको देखेर तरुणीहरूले उनका वस्त्र उतारिदिए। उनको सामु झुन्डिएको चिउँडो, अति फुलेको कपाल, तिल चाम्ले जुङ्गा, सुत्केरीका जस्ता झुन्डिएका स्तन, घ्याम्पो जस्तो लामो भुँडी, मोटो झुल्लिएको मासु, बोसो भरिएका तिग्रा, पिँडुला, रौँले भरिएका ठुल्ठुला पाखुरा देखेर कुनै तरुनी छेउ पर्न सक्दिनथे। तर यहाँ त उनीहरूको जिउ ज्यान नै यसै भ्यातले बुढाका अधीनमा थियो। कोही उनका दाँत नभएका ओठमा आफ्नो ओठ जोडिसकेका थिए, कोही उनका जिउमा आफ्ना स्तन दलिरहेका थिए, कोही उनका रौँले भरिएका पाखुरालाई आफ्ना काँधमा पुर्याइरहेका थिए। कामोत्तेजक गीतसँगै फेरि नृत्य सुरु भयो। रानीहरू र परिचारिकाहरूका बीच राजा पनि आफ्नो घ्याम्पे भुँडी हल्लाउँदै नाच्न थाले। आउनुहोस् कवि चक्रवर्ती। राजाले अधवैसे पुरुषका लागि आसनतर्फ सङ्केत गरे अनि बसिसकेपछि पानका दुई बिडा बडो सम्मान साथ टक्र्याए। कवि चक्रवर्तीको उमेर 50 भन्दा माथिको थियो। उनको गोरो भव्य अनुहारभित्र अहिले पनि भर्खरै उजाडिएका वसन्तको छाप थियो। उनका जुङ्गा अझै पनि काला थिए। उनका शरीरमा सेतो धोती र सेतो बर्को बाहेक रुद्राक्षको एउटा सुन्दर माला तथा शिरमा भस्मको चन्द्राकार त्रिपुण्ड थियो। कविले सुवासित सुवर्ण पत्रले बेरिएको पान मुखमा राख्दै भने, देव, यात्रा कुशलतापूर्वक नै भयो। शरीर त स्वस्थ नै छ नि, रातमा सुखको निद्रा त पर्छ नि। अब पौरुष थाक्न लाग्यो। कवि पुङ्गव, महाराज, तपाईँ आफ्ना कवि श्रीहर्षको खुब उपहास गर्नुहुन्छ। पुङ्गव, उपहास होइन, प्रशंसाको शब्द हो। पुङ्गव त गोरुलाई भन्छन् देव, थाहा छ, तर श्रेष्ठलाई पनि भन्छन्। म त यसलाई गोरुका अर्थमा मात्रै लिन्छु अनि म श्रेष्ठका अर्थमा। अनि कवि मित्र, तिमी जस्ता नरम सचिवसँग अलिअलि हाँस परिहास नगर्ने हो भने फेरि कोसँग गर्नु र? दरबारमा त होइन नि महाराज, श्रीहर्षले बिस्तारै भने। जयचन्द्र कविको हात समातेर आस्थानशाला दरबारबाट निस्केर क्रीडा उद्यानतर्फ लागे। ग्रीष्मको प्रारम्भ थियो। हरिया हरिया रुखहरूलाई कमाउनेवाला हावा बडो सुन्दर लाग्थ्यो। राजाले पुष्करिणीका सोपानमाथि राखिएका शुभ्र मर्मशिलासनमा बसेर नजिकैका आसनमा कविलाई बस्न सङ्केत गरे अनि फेरि कुरा गर्न थाले। तिमी रातका कुरा के सोध्छौ कवि? अब त म अनुभव गर्न थाले कि बिस्तारै बुढो भइसके। कसरी? नाङ्गा सुन्दरीहरूले पनि मेरो काम वासनालाई जगाउन सक्दैनन्। त्यसो भए त महाराज तपाईँ पुरै योगी भइसक्नुभएछ। यस योगीका साथमा भएका 16,000 सुन्दरीले अब के गर्लान्? बाँडिदिनुहोस् महाराज, लिनेहरू प्रशस्तै भेटिनेछन्। या त गङ्गा तटमा गएर जलकुश लिएर ब्राह्मणहरूलाई दान गरिदिनुहोस्। अब त्यसै गर्नु पर्ला। वैद्यराज चक्रपाणीको बाजीकरण रस त निष्फल नै भयो। अब तिम्रा काव्य रसको एकमात्र आशा छ। नग्न सौन्दर्य रस जहाँ कुण्ठित भइसक्यो त्यहाँ काव्य रसले के गर्छ र? अनि महाराज, तपाईँ 60 वर्षभन्दा माथि पनि त भइसक्नुभयो नि। साठे त पाठे पो हुन्छ त कवि। कुन के 16,000 कोरेलीहरूको साँडे? तिमी बनारसमा देखिएनौ नि। म कन्नौजबाट आएको 2 महिना भइसक्यो। महाराज, म चैत्र नवरात्रमा भगवती बिन्दवासिनीका चरणमा गएको थिएँ। मेरा नौका बिन्दवासिनीकै बाटो भएर गएको थियो। थाहा पाएको भए बोलाउने थिए नि, या त्यही ओर्लिएर त्यही कुमारी पूजामा व्यस्त बन्नुहुन्थ्यो कि? त्यसो भए कवि, तिमी कुमारी पूजाकै लागि त त्यहाँ गएका होइनौ नि। म भगवतीको उपासक शाक्त हुँ महाराज, तर तिमीले रामसीताको पूजा गर्दा त पक्कै वैष्णव जस्ता देखिन्छौ त। अन्तत शाक्त बहिस्सवा, भित्रबाट शाक्त, बाहिर शैव र सभामा चाहिँ वैष्णव हुनु पर्दो रहेछ महाराज। हामी तपाईँ झैँ कहाँ अरूको जिब्रो थुन्न सक्छौँ र? धन्य छौ नाना रूपधर। महाराज, यति मात्र होइन, मैले सुगत बुद्धलाई पनि आफ्नो आराधनामा सामेल गराएको छु। सुगत भगवान तथागतलाई पनि। भगवान नाम लिँदा पनि यस स्थानमा मेरा आँखामा पनि अलिकति लज्जा आउन लागेको छ। वज्रयानले महाराज, हामी शाक्तहरूलाई सुगतको पूजा सरल बनाइदिएको छ। ठिक भन्यो मित्र, त्यसैले त त्यसलाई सहजयान भन्दछन्। यी सहजयानी सिद्धहरू दोहा र गीतहरूमा म त कुनै कवित्व त देख्दिनँ त, तर पञ्चमकार, मद्द, मांस, मीन, मुद्र, मैथुनको प्रचार गरेर जति यिनले लोक कल्याण गरेका छन् त्यसका लागि म निकै कृतज्ञ छु। तर अब मेरा लागि अखण्ड पञ्चमकारको उपासना दुष्करै छ जस्तो लाग्छ। वज्रयानसँगै नागार्जुनको माध्यमिक दर्शन लिने हो भने साँच्चै सुनमा सुगन्ध हुने थियो। तिम्रो काव्यको रस त म त चाखिरहेकै छु, यद्यपि कहीँ कहीँ त्यही पनि मेरो दिमाग चक्राउँछ, तर यो दर्शन त पत्थर चाहिँ मेरा शिरमा बोझ बनेको छ। तर पनि महाराज, नागार्जुनको दर्शन बडो कामको छ। त्यसले धेरै मिथ्या धारणालाई टाढा मिल्काउँछ। तर तिमी त देवान्ती प्रसिद्ध हौ कवि। मैले आफ्ना ग्रन्थलाई देवान्त भनेरै प्रसिद्ध गराएको छु महाराज। तर खण्डन खण्ड खाद्यमा नागार्जुनका चरणधुलीलाई नै सर्वत्र वितरित गरेको छु। याद त भइरहँदैन, तर पनि भन त नागार्जुनका दर्शनमा त्यस्तो खास कुरा चाहिँ के छ? सिद्धराज मित्रपात नागार्जुनकै दर्शनलाई मान्नुहुन्छ, मेरो दीक्षा गुरु हो। नागार्जुन भन्छन्, पाप पुण्य, आचार दुराचार सबै कल्पना हुन्। जगतको सत्ता असत्ता केही पनि गर्न सकिँदैन। स्वर्ग नर्क र बन्धन मोक्ष बालकका भ्रम हुन्। पूजा उपासना फटाहरूको ठग धन्दा मात्रै हो। देवी देवताका लोकोत्तर कल्पना मिथ्या हुन्। जीवन त मैले पनि यसै दर्शनमा बिताएको छु कवि। सबैले बिताउँछन् महाराज। नगदलाई छोडेर उधारोमा त मूर्खहरू दौडिन्छन्, तर अब त नगदलाई अगाडि राखेर टुलु टुलु हेर्नुपर्छ मित्र। तिमी त अहिले घिस्रँदै छैनौ जस्तो छ। म 8 वर्ष कान्छो पनि त हुँ नि महाराज। फेरि मैले एउटी ब्राह्मणीसँग भन्दा बढी विवाह गरिनँ। विवाह गर्दैमा के हुन्छ? यत्तिकासँग विवाह गर्दा त मानिस वैवाहिक फेरोमा घुम्दैमा थाकेर मर्ला। मेरो घरमा एकमात्र ब्राह्मणी छन् महाराज। अनि दुनियाँले विश्वास गर्ला कि कवि श्रीहर्ष त्यही दाँत फुक्लिएकी बुढियासँगै सती हुँदैछ भनेर विश्वास गर्छ र गरिरहेको पनि छ महाराज। मैले आफ्ना ग्रन्थहरूमा आफूले समाधि लगाई ब्रह्म साक्षात्कार गरेको कुरा पनि लेखेको छु। तिम्रो माध्यमिक दर्शनमा ब्रह्मा पनि त्यसका साक्षात्कारको गुन्जाइस छ त कवि? महाराज, त्यहाँ के के गुन्जाइस छैन र? प्रजाका आँखा अन्धा हुनुपर्छ, तिनलाई सबै कुराको साक्षात्कार गराउन सकिन्छ। त्यसो भए महाराज, धर्मबाट तपाईँको विश्वास उठिसक्या हो त? त्यो त म जान्दिनँ कवि, मलाई थाहा हुँदैन कति बेला विश्वास आउँछ अनि कति बेला जान्छ। तिम्रा धर्मात्मा ब्राह्मणहरूको उपदेश सुन्दा सुन्दा र आचरण हेर्दा मेरा लागि केही निश्चित गर्नु नै गाह्रो छ। म त यति जान्दछु कि दान पुण्य, देवालय, सुगतालय आदिको निर्माण जे धर्मले गर्छ त्यो गर्नुपर्छ, तर नगद जीवनलाई पनि हातबाट जान दिनु हुँदैन। प्रेम र धर्म हुँदै गफगाफको सन्दर्भ राजकाजतर्फ अगाडि बढ्यो। श्रीहर्षले भने, के सचमुच महाराजले पृथ्वीराजलाई साथ दिन इन्कार गर्नुभएको छ र? मलाई के जरुरत छ त्यसलाई साथ दिन? उसले त तुफानसँग झगडा मोलेको छ, आफै भोग्नेछ अब। मेरो पनि सहमति यही छ महाराज। चक्रपाणी झुटमुटका कुरामा हैरान गराउँछ। उसको काम उपचार गर्नु हो, त्यसमा पनि केही पार लाउँदैन। 3 पटक बाजीकरणको उपचार गर्यो तर निष्फल। अनि अब राजकाजमा समेत सल्लाह दिन थालेछ। होइन महाराज, त्यो मूर्ख हो, व्यर्थै युवराजले त्यसलाई शिरमा चढाउनु भएको छ। ठिक भन्यो वैद्यराज। श्रीहर्ष गहरवारहरूको जरामा घुन बनेर लागेको छ। यसले पिताजीलाई कामुक र अन्धो बनाइराखेको छ। कुमार, म 20 वर्ष अघिदेखि कान्ने कुब्जेश्वरको राजवैद्य हुँ। मेरा औषधिका केही गुण छन्। गुण सारा दुनियाँले थाहा पाएको छ वैद्यराज। तर महाराज बाजीकरणका सम्बन्धमा नाराज हुनुहुन्छ। अति कामुक पुरुषहरूको तरुणाईलाई कति समयसम्म बढाउन सकिन्छ र कुमार? त्यसैले आहार विहारमा संयम हुनुपर्ने कुरा लेखिएको छ। म त भन्छु मलाई मलाउमै बस्न दिनुहोस्, तर त्यस कुरालाई पनि मान्नुहुन्न। तर पिताका दोषका कारण हामीलाई नछोड्नुहोस् वैद्यराज। गहरवारहरूलाई अब तपाईँकै मात्र आशा छ, मेरो होइन, कुमार हरिश्चन्द्रको आशा छ। तर राम्रो हुन्थ्यो यदि गहरवार वंशमा जयचन्द्रका स्थानमा हरिश्चन्द्र भएका भए।
चन्द्रदेवका सिंहासनलाई हरिश्चन्द्रको आवश्यकता थियो या श्रीहर्षका ठाउँमा वैद्यराज चक्रपाणी जयचन्द्रका नरम सचिव भएका भए पनि हुन्थ्यो। तर वैद्यराज, तपाईँले गहरवार सूर्य अस्त होउन्जेलसम्म हाम्रै साथमा बस्नुपर्छ, अस्तसँगै। अस्त हुनका लागि म पनि तयार छु कुमार, तर गहरवारहरूको सूर्यास्त हुँदैन, बरु हिन्दूहरूको सूर्यान्त हुन्छ। हामी मल्लगामी ब्राह्मण केवल सुरो र पोक्षणीका मात्रै धनी होइनौँ, बरु तरवारका पनि धनी छौँ। त्यसैले हामी पनि कुर्तहरूसँग युद्ध गर्न चाहन्छौँ कुमार। अनि मेरा पिता खुद आफ्नै ज्वाइँलाई सहायता दिन तयार छैनन्। पृथ्वीराज मेरा आफ्नै बहिनी ज्वाइँ हुन् वैद्यराज। पृथ्वीराज मेरा आफ्नै बहिनी ज्वाइँ हुन् वैद्यराज। संयुक्ताको उनीसँग प्रेम थियो, ऊ उनीसँग आफू खुसी गएकी हो। यसमा पिताजीले रिसाउनु पर्ने कुरो नै के छ र? पृथ्वीराज वीर छन् कुमार, यसमा कुनै सन्देह छैन वैद्यराज। वीरताकै कारण उनी तुर्क सुल्तानसँग पैठे जोरी खेल्दैछन्, नत्र त हाम्रो कान्ने कुब्ज राज्यका अगाडि उनको राज्य पो कत्रो छ र। उनले सुल्तानलाई बाटो मात्र दिएका भए पनि उसले पुरस्कृत गर्ने थियो। सुल्तानका आँखा दिल्लीतिर होइन, कान्ने कुब्जमाथि छन्। 600 वर्षदेखि कन्नौज भारतको सबैभन्दा ठूलो राज्यमाथि शासन गर्दैछ, तर उनलाई सम्झाउने कसले? पिताजीले सम्झाउने शक्ति बिर्सिसके जस्तो छ। यदि यस बखत उनले शासनको भार युवराजलाई दिए अति राम्रो हुने थियो। मेरो हृदयमा एकपल्ट यस्तो विचार आएको थियो वैद्यराज कि पितालाई सिंहासनबाट हटाइदिउँ, तर तपाईँकै शिक्षाको याद आयो। यी 20 वर्षमा तपाईँका शिक्षालाई मैले हितकर पाएँ, त्यसैले म त्यस शिक्षाका विरुद्ध जान सकिनँ। कान्ने कुब्जको सिंहासन जर्जर भइसकेको छ कुमार। एउटा सानो कदम पनि गलत चालियो भने पुरै संरचना नै ढल्छ। यो समय पिता पुत्रका बीचको कलहको होइन। के गर्नु वैद्यराज? हाम्रा सेनापति सेनानायकहरू कायर र अयोग्य छन्। तरुण सेनानायकहरूमा कोही योग्य र बहादुर छन्, तर तिनका बाटालाई बुढाहरूले रोकिराखेका छन्। यस्तो हालत मन्त्रीहरूको पनि छ, जो चाप्लुसी गर्नुलाई मात्र आफ्नो कर्तव्य ठान्दछन्। रनिवासमा आफ्ना छोरी बहिनी पठाएर जसले पद पाउँछन् तिनको हालत यस्तै हुन्छ। तर अब बितेका कुरामा होइन, आउने कुरामा चिन्ता गर्नुपर्छ। आज मेरो हातमा भएको भए सारा हिन्दू तरुणहरूलाई खड्गधारी बनाउने थिए, तर यो पिँढीकै दोष हो कुमार, जसले केवल राजपुत्रहरूलाई मात्र युद्धको जिम्मेवारी दिएको छ। द्रोण तथा कृपाचार्य जस्ता ब्राह्मण महाभारतका युद्धमा लडेका थिए, तर पछि केवल एउटा जातिको। मलाई लाग्छ यो जातपात पनि हाम्रा बाटाको एउटा ठुलो रोकावट हो। रोकावट कुमार, यो सबैभन्दा ठुलो रोकावट हो। पूर्वजहरूका राम्रा कार्यको अभिमान अर्कै कुरा हो, तर हिन्दूहरूलाई सदाका लागि हजारौं टुक्रामा सदाका लागि बाँडिदिनु त महापाप नै हो। आज यसको फल भोगिरहनु परेको छ। काबुल अब हिन्दूहरूको रहेन, लाहौर पनि गयो, अब दिल्लीको पालो छ। आज पनि हामीले पिथौरासँग मिलेर लड्न सकेका भए। ओहो, कत्रो दुराग्रह वैद्य! दुराग्रह पनि एउटा हो र। हाम्रो नाउँ दुराग्रहका बोझले डुब्दै जाँदैछ, तर हामी मोहका कारण एउटा पनि चिजलाई फ्याँकेर नाउँलाई हलुङ्गो बनाउन खोज्दैनौँ। धर्मको अजीर्ण हो वैद्यराज, धर्मको क्षय रोग। हामीले कति अत्याचार गरेका छौँ। हरेक वर्ष हजारौं विधवालाई आगोमा जलाएका छौँ। स्त्री पुरुषहरूलाई पशुलाई चाहिँ किन बेच गर्दैछौँ। देवालय र विहारहरूमा सुन चाँदी तथा हिरा मोतीको थुप्रो लगाएर लेप्छ तथा लुटेराहरूलाई निमन्त्रण गर्दैछौँ। अनि शत्रुसँग मिलेर युद्धका समयमा आपसी फुटमा लागेका छौँ। आफ्ना इन्द्रिय लम्पटताका लागि प्रजाका पसिनाको कमाइलाई निर्दयपूर्वक बर्बाद बनाउँदैछौँ। लम्पटता होइन, पागलपन हो वैद्यराज। आफ्नो इच्छा अनुसारकी एउटी सहृदयता स्त्री पनि काम सुखका लागि पर्याप्त हुन्छ, तर इन्द्रियका पागलपनका लागि 50,000 अपुग्नै हुन्छन्। त्यहाँ प्रेम त हुनै सक्दैन। मेरा पिताले जब पछिल्लो सङ्क्रान्तिका दिन आफ्ना रनिवासका धेरै स्त्रीहरू ब्राह्मणलाई दानमा दिए, तब तिनीहरू रोएनन्, भित्रभित्र धेरै खुसी थिए अरे। मलाई आमाले भन्नुभएको, दान दिनेवाला ब्राह्मणहरूका घरमा धेरै भए 1 वा 2 सौता होलान्, कम्तीमा त्यहाँ 16,000को भिड त छैन होला। अझ म त यसलाई पनि दास्ता नै ठान्छु। के स्त्री सम्पत्ति हुन् र दान गर्नु? हामीले पनि मिलेरै तुर्कहरूसँग भिड्ने कोसिस गर्नुपर्छ। यो त महाराजका हातमा छ।
पाखण्डी श्रीहर्षले उनका कानमा के के फुकिसकेको छ। अष्टमीको रात थियो। पूर्व क्षितिजमा जुन भर्खरै उदाउन लागेका थिए। सारा भूमि अझै पनि प्रकाशित भएको थिएन। चारैतिर सन्नाटा छाएको थियो, जहाँ निकै पर लाटो कोसेरोको डरलाग्दो आवाज आइरहेको थियो। यस शून्यतामा दुईजना मानिस माथिबाट आएर यमुनाका किनारमा ओर्लिए। तिनीहरूले मुखमा औँला हालेर 3 पटक सुसेले। यमुनामा पारीतिरबाट एउटा नाउ आउँदै गरेको देखियो। शून्यतामा शान्त बगिरहेको नदीमा बिस्तारै आएर एउटा मझौला नाउ किनारमा आएर रोकियो। ती दुईजना मानिस बिस्तारै नाउमा हाम फाले। भित्रबाट कसले सोध्यो, सेनानायक माधव? हो आचार्य। अनि अल्हण पनि मसँगै आएको छ। कुमारलाई कस्तो छ? अहिलेसम्म त होस फिरेको छैन, तर त्यसका लागि मैले अलिकति औषधि दिएको छु। कतै कुमार रणक्षेत्रका लागि फर्किए भने। तर आचार्य, उहाँले कहिल्यै तपाईँका आज्ञाको उल्लङ्घन गर्नुहुन्न, त्यो मलाई विश्वास छ। तर पनि यही राम्रो होला। यसले घाउको पीडा पनि कम हुन्छ। घाउ खतरनाक त छैनन् नि आचार्य? छैनन् सेनानायक। घाउ मैले सिलाइदिइसकेँ, रक्तस्राव पनि बन्द भइसकेको छ। दुर्बलता अवश्य छ, तर अरू केही डर छैन। ल तिमी भन, के गरेर आयो? महाराजको शवलाई रनिवासमा पठायो? पठाए। त अब राजपुतका स्त्रीहरू महाराजसँगै सती जान्छन्? जसलाई इच्छा होला तिनीहरू जालान्। अनि सेनापति? बुढो सेनापति त अन्तिममा मर्ने बेला उठेको थियो। कति सेनानायक पासा पल्टिएको देखेर भागिसकेका थिए, तर तिनमा भाग्ने पनि कुशलता थिएन। तिनीहरूमध्ये कोही बाँचे होला भन्ने मलाई आश नै छैन। यही कुरो यदि 3 वर्ष पहिले हुँदो हो र हरिश्चन्द्र हाम्रा महाराज अनि माधव तिमी सेनापति हुने थियो। लामो सास लिएर माधवले भने, आचार्य, तपाईँका एक एक कुरा ऐना जत्तिकै स्पष्ट झल्किन्थे। तपाईँले धेरै सम्झाउनु भयो कि राय पिथौरासँग मिलेर तुर्कहरूसँग मुकाबिला गर्नुपर्छ, तर सबै अरड्डे रोदन मात्रै साबित भयो। अब अफसोस गरेर केही लाभ हुन्न। भन, अरू के व्यवस्था गर्यौ त? 500 नाउ 50-50का समूहमा सैनिकहरूले भरिएर अहिले आउँदैछन्। गागा, मोगे, मलखुका नायकत्वमा सेनाहरूलाई बाँडेर मैले आदेश दिएको छु कि चदावरदेखि पूर्व हटेर तुर्कहरूसँग लड। सिधै कम र छापा मारेर बढी अनि परिस्थिति प्रतिकूल भए पूर्वतर्फ हट्दै जानु भनेको छु। कन्नौजको राजप्रसाद मैले त्यहाँबाट जति चिज हटाउन सकिन्थ्यो हटाइसकेको छु। गङ्गामा धेरै जसो नाउ 2 दिन पहिले नै निक्लिसके। त्यसैले त माधव, मैले तिमीलाई सेनापतिको छायाबाट बचाएको थिएँ। उसले आफूलाई भन्दा पहिले तिमीलाई मृत्युका मुखमा पुर्याइसक्थ्यो। तिमीलाई र कुमारलाई बाँचेको देखेर मलाई सन्तोष भएको छ। अझै हिन्दूहरूका लागि केही आशा छ। जेसुकै होस्, अन्तिम समयसम्म हामीले आफ्ना शक्तिबाट एक एक रत्तीलाई सोचेर मात्र व्यय गर्नुपर्छ। अरू नाउहरू आउँदैछन् जस्तो छ आचार्य। सेनानायक अल्हण, ती आउने बित्तिकै सबै नाउहरूलाई यहाँबाट हिँडिहाल्ने आदेश दिइहाल्नु। धेरै राम्रो आचार्य, अल्हणले नम्र स्वरले भने। उसो भए जाऊ माधव, तल कोठामा जाऊ। तर त्यहाँ त अँध्यारो छ। मैले जानी बुझिकन त्यहाँका बत्ती निभाएको हुँ। अलि अगाडि बढेर एकछिन रोक। राधे बाबा, एक तरुण स्त्रीका कण्ठबाट आवाज आयो। चमकबाट बत्ती बाल। लोहा सुरक्षित राख्या छ नि। ल राम्रो। फेरि माधवतिर फर्केर भने, भाइ, कसैले वैद्यराज, कसैले आचार्य, कसैले बाबा भन्दा मलाई सम्झन गाह्रो भयो। तिमीहरू सबैले मेरो बाल्यकालको नाम चक्कुबाट मलाई बोलाउने गर। होइन, स्त्रीहरूका स्वभावलाई बदल्न सकिन्न। त्यसैले हामी सबै तपाईँलाई बाबा चक्रपाणी पाण्डेका ठाउँमा बाबा मात्र भनेर बोलाउँछौँ। ठिक छ, ल जाओ। बत्ती बल्यो। दुवैजना भर्याङबाट तल ओर्लिए। नाउका 2/3 भागमा फल्याक बिछ्याइएको थियो, जसका तलतिर एकपछि अर्को गरी दुईवटा साना कोठा थिए। नाउमा एकातिर खाली ठाउँ थियो। दुवैजना एउटै कोठाभित्र छिरे। त्यहाँ दियाको पहेँलो उज्यालोमा एउटा चारपाई देखियो, जसमाथि कण्ठसम्म नै सेतो घुस्सा ओढेर कोही सुतिरहेको थियो। चारपाईको नजिकै रहेको एउटा मचियाबाट कुनै पातली आइमाई जुर्क उठी। चक्रपाणिले भने, भाउजू, कुमार चटपटाएका त छैनन्? छैनन् बाबा, उनको सास त्यसरी नै एकै तरिकाले चल्दैछ। आत्तिएकी त छैनौ नि छोरी?
चक्रपाणीका छत्रछायामा आत्तिने त कुरै आउँदैन नि। कठै गहरवार वंशले पहिले नै आफ्ना गुरु द्रोणलाई पहिले चिनेको भए। यी हाम्रा सेनापति परम सहायक महाराजधिराज हरिश्चन्द्रका सेनापति माधव, महादेवी भामा, तपाईँको सेवक माधव सेवामा उपस्थित छ। यसो भनेर माधवले अभिवादन गरे। म आफ्ना माधवसँग अपरिचित छैन। कुमारसँग पासो क्रीडा गर्नेलाई के म कहिले बिर्सन सक्छु र? अनि जसका भुजाहरू भामा गहडवार वंशको धुलामा मिलेको लक्ष्मीलाई फेरि उठाएर फिर्ता ल्याउने शक्ति छ। बाबा, तपाईँको मुखबाट भामा भनेको कति प्रिय लाग्छ। बुवाको सम्झना आएको होला छोरी। छैन बाबा, हामीले राजकुलमा अर्कै हावा बगाउनुपर्छ। अहो, कति आडम्ब, कस्तो ढोङ छ यहाँ। हामीले मानिसहरूसँग सिधा सादा सम्बन्ध बनाउनुपर्छ। पुराना राजकुमारलाई अब पिता भट्टारसँगै जान दिनुपर्छ। गयो छोरी, त्यो धेरै ढिलो गरेर गयो। के तिमीले कुमारको अन्तपुर देख्यौ? आँखाबाट आँसु पुस्दै भामाले भनिन्, बाबा, तपाईँले हामीलाई फेरि मान्छे बनाइदिनु भयो। होइन छोरी, यदि कुमार हरिश्चन्द्रका ठाउँमा कोही अर्कै भएको भए मेरो के चल्थ्यो र? यो त सबै कुमार हरिश्चन्द्रकै हो। बाबा, सबैले कुमारका आधा खुलेका आँखातिर हेरे। भामा दगुर्दै उनको नजिक गइन् र भनिन्, मेरा चन्द्र राहुका मुखबाट निस्कनुभयो चन्द्र। हो मेरी भामा, तर म त अहिले बाबाको आवाज सुन्दै थिएँ। बाबा, ती बाबा होइनन् जसले गहरवार वंशका सूर्यलाई डुबाए। यी बाबाको जसलाई तिमी बाबा भन्छौ अनि म पनि अब जसलाई बाबा भन्छु। चक्रपाणीले दियोका उज्यालोमा कुमारको पहेँलिएको तरुण मुहारमा हेरेर निधारमा हात राख्दै भने, कुमार, स्वास्थ्य कस्तो छ? स्वास्थ्य त यस्तो छ मानौ म युद्ध क्षेत्रबाट घाइते भएर फर्केकै होइन। घाउ निकै ठुलो थियो कुमार। थियो होला, तर मेरा पीयूष पाणी बाबा साथमा छँदै थिए नि त। अलि कम बोल कुमार। हरिश्चन्द्रका निम्ति बाबा चक्रपाणीका मुखबाट निस्किएको एक एक अक्षर ब्रह्मवाक्य हो। तर त्यस्तो हरिश्चन्द्रका श्रद्धाको कुरा हो। तर बुद्धि प्रयोग गर्ने कुरामा त उनी ब्रह्माका वाक्यलाई पनि कसौटीमा घोटेर मात्र प्रयोग गर्छन् नि। कुमार, तपाईँलाई पाएर गहरवार वंश मात्र होइन, हिन्दू देश नै धन्य छ। बाबा चक्रपाणीलाई पाएर हो। अलिकति पानी। भामाले तुरुन्तै गिलासमा भरेर पानी दिइन्। बाबाले नाउँ चलेको चाल पाएर भने, हामी बनारस जाँदैछौँ कुमार, हाम्रो दोस्रो राजधानी। सेनापति माधवले आदेश दिएका छन्। यता सेनाले तुर्कहरूलाई रोक्दै गर्छ, उता हामी गहरवार लक्ष्मीका लागि सेना तयार गर्छौँ। होइन बाबा, जसरी तपाईँ अरू बेला भन्नुहुन्थ्यो त्यही हिन्दू राजलक्ष्मीलाई फर्काउने तयारी गर्नुहोस्। अब यो फर्किएको राजलक्ष्मी हिन्दू राजलक्ष्मी हुनेछ। यसलाई हिन्दू बाहुबलले जितेर फर्काउनुपर्छ, चाण्डाल र ब्राह्मणको भेद मेटाएर। हो मेरा गुरु द्रोण।